यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै सोझै तपाईहरूलाई कसरी मोबाइलबाट सजिलोसँगले नेपाली टाइप गर्न सकिन्छ भन्ने सिकाउन गइरहेछु। आशा छ तपाईहरूले यसबाट नेपाली टाइपिङ गर्न सजिलैसँगले सिक्नुहुनेछ। र सर्वप्रथम हामीले यहाँनिर प्ले स्टोरमा गएर स्विफ्ट किबोर्ड यहाँनिर इन्स्टल गर्नुपर्छ। र हुन त यो स्विफ्ट की बाहेक विभिन्न जस्तै हाम्रो किबोर्डहरू नेपालीमा टाइपिङ गर्ने विभिन्न प्रकारको एपहरू तपाईँले पाउन सक्नुहुन्छ। तर मैले यो स्विफ्ट की प्रयोग सजिलो भएको कारणले गर्दा यो स्विफ्ट की तपाईँलाई डाउनलोड गर्नको निम्ति बताइरहेको छु। र यसमा कुनै मैले स्विफ्ट कीको कुनै एपको विज्ञापन दिएको होइन र सजिलो नेपाली भाषा प्रयोग गर्ने दिएको कारणले गर्दाखेरि हजुरहरूलाई यो बताउन गइरहेको छु। र यहाँबाट इन्स्टल हामी गर्नेछौँ। जब इन्स्टल भइसक्छ तपाईहरूले तपाईहरूको स्क्रिनमा गएर स्विफ्ट की यहाँनिर तपाईहरूले पाउनुहुन्छ र यो स्विफ्ट कीमा दबाउनुहोस् र यो एकैपल्ट मात्रै तपाईहरूले गर्नुपर्छ, त्यसपछि फेरि फेरि गर्नु पर्दैन। यसकारण तपाईहरूले एक नम्बरमा इनेबल स्विफ्ट की गर्नुहोस् र इनेबल स्विफ्ट की गरेपछि यहाँनिर तपाईँको लास्टमा यहाँ स्विफ्ट किबोर्ड पाउनुहुन्छ र यसलाई ओके गरिदिनुहोस्। त्यसपछि फेरि दोस्रो नम्बरमा क्लिक गर्नुहोस् र त्यहाँ पनि तपाईँहरूले स्विफ्ट किबोर्ड गरेर गर्नुहोस् र अनि तेस्रो नम्बरमा तपाईँले फेरि क्लिक गरेपछि केही गर्नु पर्दैन, नट नाउमा तपाईँहरूले गरिदिनुहोस् र not now गरेपछि यहाँनिर तपाईँले डिनाइ गर्दा पनि हुन्छ र यहाँनिर पाउनुहुन्छ। र तपाईँले कहीँ नगएर सिधै ल्याङ्ग्वेजमा गर्नुहोस् र ल्याङ्ग्वेजमा गएपछि यहाँ अल ल्याङ्ग्वेज पाउनुहुन्छ। अल ल्याङ्ग्वेजमा सोझै नेपाली फोनेटिक भन्ने यहाँ तपाईँले देखिरहनु भएको छ र यसमा तपाईँले गएर डाउनलोड गर्नुपर्ने हुन्छ। नेपाली ल्याङ्ग्वेज यहाँनिर तपाईँको यो एपमा डाउनलोड भइरहेको छ र यो हुन त तपाईँहरूलाई धेरै लागिरहेको होला, तर एकैपल्ट मात्रै यो तपाईँहरूले गर्नुपर्छ। त्यसपछि तपाईँहरूलाई अत्यन्तै सरल तरिकाले तपाईँहरूले जस्तै वाट्सएप, फेसबुक, ट्विटर, मेसेज कुनै पनि जग्गामा तपाईँले सजिलैसँगले नेपालीलाई टाइप गर्नु सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूको ल्याङ्ग्वेज डाउनलोड भइसकेपछि सोझै तपाईँको यहाँनिर नेपाली फोनेटिक तपाईँले पाउनुहुन्छ। यसलाई इनेबल नै छ, केही गर्नु पर्दैन, देवनागरी नेपाली। र अब सोझै तपाईँहरूले तपाईँहरूको मेन स्क्रिनमा गएर तपाईँहरूले कुनै पनि म्यासेजमा जस्तो प्रकारले वाट्सएपमा तपाईँले केही नेपाली लेख्न चाहनुहुन्छ भने जस्तै यहाँनिर तपाईँले नेपालीमा नमस्कार गरेर लेख्न चाहनुहुन्छ भने सिधै तपाईँ यहाँ दुई तरिकाले गर्न सक्नुहुन्छ। जस्तो अङ्ग्रेजीबाट NAMASKAR गर्नुभयो भने पनि यहाँनिर तपाईँले देखिरहनु भएको छ स्क्रिनको माथिल्लोपट्टि नमस्कार आइहाल्यो। र त्यस्तै प्रकारले फेरि नेपालीबाटै तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर तल स्पेस बारमा तपाईँले स्विप गर्नुहोस्, हल्का सारिदिनुहोस् र तपाईँले आफ्नो हिसाबले नेपाली टाइप गर्न सक्नुहुन्छ। जस्तै नेपाली लेख्नुपर्ने छ भने तपाईँहरूले दन्तेन अ एकर माथि तपाईँले पाउनुहुन्छ ने प आकर र यसले आफै पनि यहाँनिर दिइरहेको छ र तपाईँहरूले पनि आफै पनि टाइप गर्नु सक्नुहुन्छ। नेपाली गरेर तपाईँले पठाउन सक्नुहुन्छ। र यसरी तपाईँले कुनै पनि फेसबुक भयो, वाट्सएप भयो अथवा मेसेन्जरमा पनि तपाईँहरूले कुनै पनि जग्गामा तपाईँले सजिलोसँगले नेपाली टाइप गर्न सक्नुहुन्छ र तपाईँहरूलाई यसले धेरै सहायता दिनेछ र आशा छ तपाईँहरू एकैजनाले पनि यो नेपाली भाषालाई प्रयोग गर्नुभयो भने हाम्रो सफलता मान्नेछौँ र हामी सफल भएको ठान्नेछौँ भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।